इन्सपेक्टर साहबको नाम के छ सर?
ए भर्खर आउनुभयो।
सरहरू पनि आउनुभएछ, सरहरूलाई के जानकारी छ?
हजुर, होइन, जानकारी छ, जानकारी छ। गाडी फुटाइदिएको छ क्या दुई तिनजना केटा आएर बाइकमा।
को यो अराजक देखाउने यिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ सर।
त्यो त सानो कारबाही हुँदैन, त्यसलाई चाहिँ डिटेल रूपमा त्यो नियमअनुसार त्यो जान्छ कारबाहीमा।
They deserve some respect from our government as well. ढुङ्गाले हानेको नाइट गाडीको स्टाफलाई भक्कु कुटेर गाडी पनि तोडफोड गरिदियो अरे।
ढुङ्गाले हाने।
यो जाम अब यताबाट खुलो भनेको यता गएर फेरि जाम स्टार्ट भयो। त्यसको दादागिरी फेरि आमामामा। तपाईँलाई हानेको अनि ला thank you Nepal प्रहरी।
मलाई होइन, हाम्रो कन्ट्र्याक्टर दाइलाई चाहिँ।
Guys, what's up? नमस्ते जोजोलोपा, तपाईँहरूलाई फेरि पनि स्वागत छ। This is another day, another vlog guys. Well, आज चाहिँ यसो म थोरै लामो यात्रासम्मको लागि जाँदैछु। सो आजको यात्राको जर्नी के कस्तो हुन्छ, I'm going to show you guys. Yes, hello hello. Yes, ल सब्सक्राइब टु दिनेश भाइ, दिनेश भाइलाई सब्सक्राइब गर्नु है त। दिनेश भाइ, दिनेश भाइ, okay. Yes, you guys are in my vlog. Anyways guys है, आजको भ्लग चाहिँ बवाल हुँदै रहेछ। कहाँ कहाँ जाँदैछु, I'm going to show you all the clips, stay with me. Well, अहिले चाहिँ म यहाँ ठ्याक्कै यातायात अगाडि आइपुगेँ। यातायात अगाडिबाट म मेरो बस चढ्नु गइरहेको छु। वेल गाइज होइन, मैले चाहिँ तपाईँहरूलाई सबै बाटोको क्लिप्सहरू देखाउँदै जानु पऱ्यो भनेको, म त ओभर टायर्ड भएर निदाएछु गाडीमा है। सो गाडीमा निदाएपछि ढ्याक्कै लाएर यो गाडीहरू जाम भएको बेलामा निन्द्रा खुल्यो। के भयो भनेर यसो हेर्दाखेरि त पुरै स्ट्राइक रहेछ। लगभग कति 2-3 घन्टा भएन जाम भएको। त्यसको दादागिरी फेरि आमामामा नर धुलोले। यो राति भन्दा नि बिहानको 3:30 बजीसम्म यो हाम्रो हरिवन भन्ने ठाउँ, यो सर्लाहीको हरिवनमा चाहिँ यहाँनिर ठुलो जाम भइरहेछ। कारण के हो भनेर यसो सोद्धाखेरि चाहिँ यहाँनिर पुरै गाडीलाई चाहिँ नाइट गाडीको स्टाफलाई भक्कु कुटेर चाहिँ तपाईँको गाडी पनि तोडफोड गरिदियो अरे भन्ने कुरा सुन्यो। सो गाडीवालेहरूले आफैले यसरी बन्द गरेको रहेछ होइन। के भएको म तपाईँहरूलाई अगाडि गएर देखाउनु गइरहेछु। यहाँ पुलिस आर्मीहरू, आर्मी त होइन, एपिएफ आर्म पुलिस फोर्स सशस्त्र बलका गाडीहरू पनि आएको मैले देखेँ। सो अब के रहेछ म तपाईँहरूलाई देखाउनु गइरहेछु है। यो बिहानको समयमा मेरो अगाडि देख्न सक्नुहुन्छ गाडी तेर्साएको रहेछ यहाँ। Himalayan airbrush begins with Himalayan AC. अब यसरी यो यत्रो पब्लिकलाई सानो छ यहाँ, यसरी पब्लिकलाई दुःख दिएर त भएन नि त। ल भर्खर यहाँ पुलिस आएर चाहिँ गाडीहरू खोल्नु थाल्यो। यसरी हामी कहाँदेखि कहाँ जानुपर्ने हुन्छ, सबैको समय अमूल्य छ। एकजनालाई दुःख पऱ्यो भने नेपालीहरू नेपालीले नै साथ दिने हो, कुट्ने पनि नेपाली, कुटाइ खाने पनि नेपाली। यो कुट्ने काट्ने मार्ने काम नगरौँ। गाडी के गाडीलाई हो हानेको?
हो, उता त्यो ड्राइभर साइडको सिसा एउटा लेयरको गएको छ क्या, सिधै हाने त्यो ड्राइभरलाई नि।
ए खोइ केले हानेको रहेछ?
ढुङ्गाले हाने।
ढुङ्गाले हानेको?
हो।
ओहो, ल यो ढुङ्गाले हानेको। तपाईँको गुरुजी खोइ को हुनुहुन्छ हौ?
गुरुजी उतातिर मेन गुरुजी हस्पिटल।
हस्पिटल? ए सरहरू पनि आउनुभएछ, सरहरूलाई के जानकारी छ?
हजुर, होइन, जानकारी छ, जानकारी छ। अब
हो के किन यत्रो बेर यत्रो घन्टौँ भयो हेर्नु त, लगभग 2.5 घन्टा 3 घन्टा।
घन्टो भनिसकेपछि यहाँ गाडी फुटाइदिएको छ क्या दुई तिनजना केटा आएर बाइकमा।
ल को यो अराजक देखाउने यिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ सर।
त्यो त सानो कारबाही हुँदैन, त्यसलाई चाहिँ डिटेल रूपमा त्यो नियमअनुसार त्यो जान्छ कारबाहीमा पर्छ।
ए हो, लु सरहरूले चाहिँ एउटा यो यस्तो अराजक गतिविधि देखाउनेहरूलाई चाहिँ एकदम कडाभन्दा कडा कारवाही गरिदिनु होला है। यसरी धेरै नेपालीले दुःख पायो हेर्नु त।
र यहाँ आउने क्रममा मेरो गाडी गएको छ। सरहरू आएर खोल, सरहरूलाई धन्यवाद है सर, धन्यवाद है तपाईँहरूलाई। अब अहिले यहाँ प्रहरीको उस बिना चाहिँ यहाँनिर यो खुल्ने अवस्था थिएन। बल्ल बल्ल यही यसरी सशस्त्र प्रहरी बल र नेपाल प्रहरी आएर यो जाम खुलेको छ। ल यो काकरभिट्टा काठमाडौँको गाडी रहेछ। यसरी प्रहरीको टोली आएर यत्रो ठुलो लामो जाम चाहिँ बल्ल बल्ल खुल्दैछ। ल इन्सपेक्टर साहब अन ड्युटी खटिनु भएको छ। इन्सपेक्टर साहबको नाम के छ सर?
ए भर्खर आउनुभयो नयाँ।
पहर आउनु भएको। ल ठिक छ, उहाँको कमान्ड राम्रो छ, धन्यवाद छ नेपाल प्रहरीलाई। ल म यो भिडियोबाट भन्छु, नेपाल प्रहरीलाई सल्युट छ, एपिएफ आर्म पुलिस फोर्सलाई पनि एकदमै मेरो हृदयदेखि सल्युट छ गाइज है। र यो लामो यो एकछिन यो अहिले यहाँ पहलकदमी नगरे भए प्रहरीले यो जाम कदम कदाचित खुल्ने थिएन। तर कडाभन्दा कडा कारबाही हुन्छ भन्नुभएको छ। Let's see, let's hope justice for the victim, भिक्टिमले न्याय पाओस्। अब यो जाम यो गाडी नहटिकन खुल्ने अवस्था देखिनँ भने चाहिँ हामी चाहिँ स्कुलको प्राङ्गण अगाडि यहाँ यसरी जाममा फसेका छौँ। अनि जाममा फसेको पनि यार अलमोस्ट यो त 3.5 घन्टा हुन लागिसक्यो होइन। म चाहिँ तपाईँहरूलाई भिडियो मात्रै देखाउँदैछु गाइज। यो अननोन प्लेसमा चाहिँ हामीले यो जे पाए त्यही सवाल जवाब पनि गर्नु नमिल्ने है। सो नेपाल प्रहरी, नेपाल आर्म पुलिस फोर्स मिलेर यहाँनिरको जामहरू चाहिँ घटाउँदै हुनुहुन्छ। र गाइज है, तपाईँहरूको केही राय सल्लाह सुझाव छ भने चाहिँ कमेन्टमा लेख्दै जानु होला। र हाम्रो यहाँ इन्सपेक्टर साहब चाहिँ यसरी यो राति यो 3 बजे 2 बजीदेखिको खटेर यहाँ हाम्रो नेपाल नागरिकको लागि यसरी खटिनु भइरहेको छ। हो, यस्तो एउटा सच्चा नेपाल प्रहरी जवानदेखि लिएर हवलदार सबै हुनुहुन्छ, सही साहबहरूदेखि लिएर सबै यस्तो यो नागरिकहरूको चाहिँ नेपाल सरकारले पनि खोजी खोजी सम्मान र एउटा हुन्छ नि प्रहरी सङ्गठनभित्र चाहिँ एउटा रिवार्डको एउटा प्रचलन ल्याइदिए होइन। अब यो नागरिकको लागि खट्ने नेपाल प्रहरीहरू चाहिँ एकदमै they deserve some respect क्या from our government as well. अब गाइज है, अब लगभग यो अब खोल्नु लागेको छ, यो ड्राइभर आउनु लागेको रहेछ, बिचराको ड्रेसिङहरू के गर्नु गएको रहेछ। अहिले यहाँ आयो भने म तपाईँलाई त्यो दृश्य पनि देखाउने छु होइन। सो अब आजको यो भ्लग मैले कहाँबाट स्टार्ट गरेर कहाँ आइपुगेँ है। एनिवेज गाइज, अब के के हुन्छ म देखाउँदै जानेछु तपाईँहरूलाई। स्टे ट्युन, भिडियो अझै सकिसकेको छैन। सो अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन please do subscribe my channel. घरमा आएर दिनेश भाइन्स दुइटै छ होइन, दिनेश भाइन्स र घरमा आएर दुइटैलाई माया देखाइदिनु होला गाइज। ल हाम्रो ट्राफिक सर चाहिँ ड्राइभरलाई लिनुलाई प्रस्थान गर्दै हुनुहुन्छ। ड्राइभर लिनु लाग्नुभयो हाम्रो ट्राफिक सर चाहिँ। फाइनली हाम्रो चालक दलको पनि आइपुग्नु भयो। तपाईँलाई हानेको अनि ला कन्डक्टरलाई
मलाई होइन, हाम्रो कन्ट्र्याक्टर दाइलाई चाहिँ।
ढुङ्गा चाहिँ यहीँ हाने हो कि।
हानिदिएको, ढुङ्गा चाहिँ ड्राइभरपट्टि हानेछ है। कहाँ मान्छे चिन्नु भएको? मान्छे कहाँको रहेछ?
यतै छिरेको थियो।
यता छिराएको थियो। सिसिटिभी क्यामेराबाट भोलि थाहा भइहाल्छ, सरहरूले कारवाही गर्नुहुन्छ। ल ल ल ल, गुरुजी पनि आउनुभयो।
भइहाल्यो त बरु।
ल thank you Nepal प्रहरी। अङ्कल कति भयो घन्टा भयो हाम्रो जाम भएको अङ्कल?
3 घन्टा।
3 घन्टा भयो
3 घन्टामा म घडी हेरिरहेको।
है। कति बजे पुग्यो होला त अब भोलि?
अब कति बजी पुगेला यो त अब।
अब यहीँ 4 बजिसक्यो है। अब के छ अङ्कल, मेसेज के दिनु चाहनुहुन्छ ढुङ्गा हान्नेलाई?
ढुङ्गा हान्नेलाई के भन्नु र, यसलाई चाहिँ कारबाही हुनुपर्छ भन्छु म।
कारबाही हुनु पर्यो होइन अङ्कल?
अनि यस्तो फटा फटा काम गर्नु भएन।
यस्तो उटपट्याङ काम गर्नु भएन होइन, भएन।
फटा।
ल 3 घन्टामा बल्ल बस बुढ्यो अङ्कल।
3 घन्टामा बल्ल बल्ल यसो अलिकति कुर्दैछ, त्यो पनि के
फेरि कहाँ गएर अड्किने हो होइन। बाइकमा चाहिँ 3जना रहेछ होइन, 3जना आएर चाहिँ तपाईँको आफ्नो के भएको थियो अब त्यो त मलाई थाहा भएन, तर पक्कै पनि ओभरटेकिङ टाइममा गाडीको अब स्पिड त्यही हो यो एसियन हाइवेमा होइन। सो हाम्रो युथहरूको चाहिँ यो माइन्ड कतातिर यो डाइभर्ट भइरहेछ, म छक्क पर्छु क्या। आफूलाई त्यहाँनिर ओभरटेक गरेर पेल्यो, ड्राइभरले के गर्यो भने त यो यति नम्बर गाडीले यस्तो गर्यो भनेर भिडियो बनाउने नि यार, कानुनी न्याय लड्ने हो नि।
56।
अब त्यहाँनिर ड्राइभरलाई अलिकतिले लागेको भए त्यहाँ यात्रु सवार त्यत्रोजना अब कस्तो हुन्छ ल भन्नुहोस् त। त्यहाँ सवार पेसेन्जरलाई गाडी त एकचोटि पल्टिदियो भने त सकिएन, त्यत्रोजनाको ज्यान जाँदैन। नेपाली युवाहरू प्लिज यार, यस्तो खालको काम चाहिँ नगर्नु यार। जो कोही होस् जस्तो सुकै होस्, तपाईँलाई त्यस्तो गाह्रो साह्रो भने सिम्पली बिस्तारै स्लो आउने होइन, आफ्नो वेमा कुद्ने, अनि त्यसको भिडियो बनाउने होइन, भिडियो बनाएर सम्बन्धित निकायमा गएर रिपोर्ट गर्ने, यसले यस्तो गर्यो मलाई भनेर। र यसरी यो ढुङ्गा हान्ने उ गर्ने काम गर्नु तपाईँहरूले गरेको को हो यो गर्ने अब I don't know. यदि यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज यो तपाईँहरूले दिमागमा राख्नुहोस्, तपाईँको सानो मिस्टेकले गर्दाखेरि आज यो यतापट्टि लगभग 200, उतापट्टि लगभग 200वटा बस, सानो गाडीदेखि लिएर धेरै कुराहरू यहाँनिर यात्रुवाहक गाडीहरू छन्। अनि अब त्यस्तै गरी खाद्यान्न बोकेका विभिन्न अब चिजहरू चाहिँ बोकेर आएको हुन्छन्, जुन चाहिँ अब एक ठाउँदेखि अर्को ठाउँ पुऱ्याउनु पर्ने हुन्छ अन टाइममा। अब त्यो टाइममा नपुगेको खण्डमा धेरै कुराहरूको अब रिस्क फ्याक्टरहरू हुन्छ। त्यो हानि गर्ने केलाई हो भन्दा हामी नेपालीलाई नै हो। अब यो 200वटा बसमा 30जनाको हिसाबले पनि होइन 6000, उतापट्टि 6000, लगभग यहाँ 12,000 जस्तो त प्यासेन्जरले एकतर्फ मात्रै पायो क्या। सो प्लिज है, humble request to you all of you guys है, नेपाली युवाहरू प्लिज यार, आफ्नो यो ऊर्जालाई चाहिँ सही मार्गदर्शनतिर धकेल्नुहोस्। यसरी अराजकता देखाएर केही पाइँदैन। एकछिनको तपाईँको मनको शान्ति हो होइन, एकछिनको मनको शान्ति भएपछि रिग्रेट पक्कै हुन्छ तपाईँहरूलाई है। Please, this is my message to all our Nepalese youth, never do this type of stupid things है गाइज। ओके, अब म पनि एकछिन रेस्ट गर्नु पऱ्यो। ल फाइनली गाइज, भोक लाग्यो। भोक लागेपछि अनि यहाँ पूर्वको हाम्रो यसो सुँगुरको मासु त हान्नै पऱ्यो होइन, सुँगुरको मासु। मैले चाहिँ दाइलाई पनि बोलाएको थिएँ, दाइ चाहिँ घरमै खाएर आउनुभयो भन्नुभयो। सो दाइसँग आज सँगै खाना खाने धोको चाहिँ मेरो पुरा भएन दाइ। ल welcome दाइ, welcome to Dinesh भाइस दाइ।
मैले खाएर आइसकेँ ल।
ल अब यसो खानपिनमा लाग्यो त गाइज।
मैले केही बोलेन, त्यो आमैको भाडा थियो कि सट्ट निक्लेर हिँड्थेँ क्या।
ल अहिले चाहिँ बिराटनगरदेखि धरान जाने क्रममा गाडी कतै केही पाएन र हाम्रो यहाँनिर एकदम मनकारी भाइले चाहिँ हामीलाई लिफ्ट दिएर हेल्प गर्नुभएको छ। Thank you so much त्यसको लागि होइन। सम्पूर्ण के भन्छौ तिमी?
हेल्पिङ ब्रो रहेछ,
हेल्पिङ ब्रो
राम्रो लाग्यो।
कुराहरू गफ कुराहरू होइन। तपाईँको नाम भनिदिनु त, तपाईँ मेरो भ्लगमा हुनुहुन्छ है।
ल म लखन थापा राणा मगर हो।
ओहो राणा मगर, मलाई अघि भर्खर एकजना मगर्नी त्यहाँ लो केटी हेरिदिनु भन्दैछ, तपाईँलाई सम्झिनुपर्छ कि क्या हो? मेरो काका हुनुहुन्छ मगर, लो भतिज एउटा लु त बुहारी भन्दै थियो, छ भने खबर गर्नु है।
यता हेरेर बोलिदिनु न। ए हुन्छ हुन्छ, नमस्ते।
युट्युब च्यानलको नाम चाहिँ दिनेश भाइन्स। अनि भाइ रहेछ, अब गाडी कुदाइरहेछ, मैले यता अलिकति हेरेर अगाडि हेर्नु।
ठिकै छ दाइ,
Thank you so much है।
ओके छ त मेरो दाजु।
ल हामी यो अबर परेको मान्छेलाई उद्धार गरिदिएकोमा धन्यवाद छ है।
यो भनेको नर्मल कुरा हो दाइ, यसलाई ठुलो इस्यु बनाउने कुरै होइन नि, नर्मल कुरा त हो नि यो त है।
ल दुई शब्द केही छ हाम्रो भ्युवर्सहरूको लागि?
ऊ सब्सक्राइब गरिदिनु होला, उहाँलाई हेल्प गरिदिनु होला, सहयोग गरिदिनु होला, लाइक साइक गरेर कमेन्ट समेन्ट गरेर है, त्यति त हो।
OMG, ल thank you for your kind word है भाइ। अब फोकस अन the road. Guys है, यसरी नै अबर पर्यो भने चाहिँ सहयोग भगवान्ले पठाउनुहुन्छ अरे क्या, त्यस्तै भगवान्ले पठाउनु भएको।
अब एकैछिन दाइ तपाईँहरूको लागि म यहाँनिर गाडी रोकिदिन्छु ल।
साँझको 10 बजे राति। ल ओके, ल
यो तरेर जाने रहेछ भने त्यसैमा तपाईँ पनि जानु, धरानतिर जाने रहेछ भने ल लखन भाइ।
ओके हुन्छ, नो वरिज। ल thank you guys, thank you भाइ है।
ल ल,
ल भाइ thank you so much यार।
thank you. ल
ल है, मेरो नाम दिनेश श्रेष्ठ है। ल ल हाम्रो भाइले चाहिँ यहाँसम्म पुऱ्याइदिनु भयो। अब अर्को यात्रा चाहिँ हाम्रो उहाँ भाइले होइन त धरानसम्म। हस् दाइ, ल चढौँ, ल जाउँ।
कार हुन्छ।
ल bye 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 दाइ, राम्रोसँगले जानु होला। ल बाई बाई दाइ, ल है बाई, भेट्दै गरौँ ल है दाइ। यो तर आयो होइन।